Good morning.
Good morning guys.
Welcome to my channel, होइन?
आज चाहिँ
हामी सुकुटीमा आइपुग्यौँ यहाँनिर, होइन त? हामी सही सलामत आइपुग्यो नि, होइन?
एकदम।
एकदम राम्रो तरिकाले यात्रा भयो, राम्रो तरिकाले आइयो।
म चाहिँ गाइस।
अलिकति भान्जालाई चाहिँ थोरै अलिकति गाह्रो। खाजा।
ओहो, नमस्कार।
अब हामी खाजा खाने, होइन त?
हजुर, के चाहिँ रोटी पर्दैन? ओहो।
अब लोड गर्ने, एकछिनपछि अनलोड।
हजुर, हामी यो चाहिँ लोड
लोड गरौँ अहिले, पछिलाई काम लाग्छ। ल, nice to see you. खुसी लाग्यो भेटेर। आमा। ल, गयो। यति गाह्रो, यति गाह्रो, यति गाह्रो। सैलुङ्गे डाँडामा आइपुगेको। अब हेर्नुहोस् सैलुङ्गे डाँडाको करामत है त। अब हेर्नु है यहाँ, अब सैलुङ डाँडा। Hello, 1, 2, 3, go! माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, भन्दिनु है भन्दिनु, यो चुल्टो खाली छ तिम्रो त्यो मनै जाली छ। That is a Sailung. स्वर्गको अनुभूति लिने मन छ भने साँच्चीकै यो स्वर्ग रहेछ। दुःख चाहिँ दुःख हुन्छ, तर दुःखैपछिको सुख चाहिँ अर्कै दुनियाँ हुँदो रहेछ। मिस्टर सैलुङ, ल, दुःख धेरै हुने तर दुःखपछिको पनि सुख। ल, यस्तो छ ठाउँ। यहाँबाट हेर्ने हो भने यसरी। हेलो अनि हाँस्यो। That is a bed बडी मालिका। ल।
उत्तिकै टाइम त लाग्दो रहेछ।
डाँडा हेर्दा रहेछ। ए सैलुङ, सैलुङ, सैलुङ। मिस्टर गलत गलत।
My bad भन्छ।
सैलुङ्गे, my bad. सैलुङ्गे डाँडा।
वाह, पौडी गए।
ओ माथि माथि सैलुङ्गेमा कहाँदेखि डुलाउनेलाई भन्दिनु है भन्दिनु, बाली खायो बाटोमा। होइन, के अरे, बाली खायो, बाली खायो यहाँको साउले मार्ने भो।
ऊ कालो अर्को नि छ तलतिर।
तरवार छ यहाँनिर, ल।
यहाँ तरवार यहाँ यो चाहिँ यी डन्ठी भयो, तरवार यो
होइन होला, के हो?
यो बिख हो, यो तरवार।
ल, भीमसेनको तरबार यो चाहिँ सैलुङ डाँडामा आएर भीमसेनको तरबार। ल, यो डाँडो हेर्नुहोस् ल एकचोटि यहाँबाट म खिच्दाखेरि चाहिँ। अब यसलाई स्वर्गको टुक्रा भन्ने के भन्ने, नेपाल वास्तवमा भन्यो भने दिएकै हो संसारमा, प्राकृतिकले चाहिँ दिएकै हो। तर पनि अब सदुपयोग गर्न जानेको हो या जानेको छैन त्यो चाहिँ अब बिस्तारै थाहा हुन्छ। तर पनि प्राकृतिकले चाहिँ दिएको चिज देश हो, कमी कमजोरी केही पनि छैन। अब यसलाई सदुपयोग गर्नु पऱ्यो। फोहोर फाल्नु चाहिँ हुँदैन यहाँनिर। आफूले खाएका कुराहरू सकेसम्म आफैले प्याक गरेर लिएर जाने गर्नुहोस्। ठाउँ ठाउँमा कहाँनिर फोहोरको डस्टबिनहरू छ त्यहाँ फाल्ने गर्नुपर्छ आफूले। हामीले नै गर्ने हो यसलाई सजाउने, हामीले नै यसलाई बिगार्ने। त्यसले गर्दा चाहिँ सच्चा व्यक्तिको परिचय दिएर फोहोर चाहिँ नगरिदिनु होला। जहाँ छ सामान त्यो त्यही ठाउँमा लगेर फाल्नु होला, फोहोर चाहिँ नगर्नु होला है। ल, यो पनि सैलुङको एउटा पार्टै हो। यति माथि हामी, यति तल छौँ, यति माथि छ हामी।
त्यो ढुङ्गामा बसेर खिच्नु पर्ने।
कहाँको ढुङ्गा?
उहाँ पारि हेर्नु त, उहाँ ऊ त्यो मान्छे ऊ टुप्पीमा रुखको फेदमा बसेको छ।
ल, Oh my God.
मलाई जियो निस्किने गरी।
हावाले लेडी के अरे उडाउला जस्तो छ।
यस्तो राम्रो ल, हाइट बढेको जस्तै रहेछ।
सैलुङको सबैभन्दा माथि टुप्पोमा हामी आइसक्यौँ।
यिनीहरूले कति मजा गरेका हेर।
हामी सैलुङको टुप्पो डाँडामा आइपुग्यौँ। यो चाहिँ भ्यू टावर हो। यहाँबाट अब हेऱ्यो भने संसार देखिन्छ अरे। ल, You want to capture? थाक्यो कि गलियो?
थाकेको नि होइन, गलेको नि होइन, थकाइ मारेको।
ए, रेस्टिङ। सैलुङ डाँडाको टुप्पोमा आइपुगेका छौँ हामी अब। तर धेरै राम्रो लाग्यो लाग्न चाहिँ, तर ब्याट्री सकिन लागेको छ। अब कतिसम्म खिच्न पाउँछु थाहा छैन, जतिसम्म खिच्न सक्छु त्यतिसम्म देखाउने प्रयास गर्नेछु। ल, सैलुङ यो ल। अब कुहिरो आउनु थालिसकेको छ, पुरा हुस्सु आउनु थाल्यो। अब यो हुस्सुले के गर्छ भन्ने कुरो थाहा छैन। अब चाहिँ देखिन छोडिसक्यो करिब करिब। त्यसले गर्दाखेरि चाहिँ अब जति भेट्छ त्यति मात्रै गर्ने हो। यो वरिपरि ल माथि माथि सैलुङ्गे भनेको यही हो। ल, चौरी डुलाउनु। ल, अब पुरै यो माथि माथि बादल भएर आएको छ कि कुहिरो बनेर पुरा घुम्न थालिसकेको छ। ल होइन, तर राम्रो छ, धेरै खुसी लाग्यो। आइयो। बिहान 3:30 बजे हिँडेको थियो, 3:30बाट हिँडेको, यहाँ माथि आइपुग्दाखेरि 12 बजिसक्यो। 12 बजेमा करिब करिब अब सक्न लाग्यो घुमेर पनि। टावर त्यहाँ माथि छ ऊ। यहाँ सबैजना फोटो खिच्नेदेखि लिएर भिडियो बनाउने ठाउँ रहेछ यहाँनिर। यो चाहिँ पुरा के रहेछ के रहेछ सैलुङ। अब आउनु त आइहाल्यो, तर कहिले आइन्छ के गरेर आइन्छ, तर पनि जति क्याप्चर गर्न सक्छु त्यति क्याप्चर गरेर देखाउने प्रयास गरिरहेको छु। ल, साँच्चीकै लिमिटै क्रस के स्वर्गको टुक्रा जस्तो देखेँ मैले पनि। तर एउटा कुरा के देखाएको छु भने जतिजना हामी यहाँ आउँछौँ यो सैलुङ घुम्नको लागि, यदि पानीको बोतल, चाउचाउको खोल यस्ता कुराहरू चाहिँ प्लिज आफैसँग ब्यागमा बोकेर जहाँ ठाउँ छ त्यहाँ लगेर फाल्ने काम गर्नुहोला। आफ्नो देशको ऊ चाहिँ आफै जोगाउनुपर्छ। स्वर्गले दिएको टुक्रालाई हामी आफैले नै यसलाई सत्कार गर्न सिक्नुपर्छ र फोहोर चाहिँ ठाउँमा लगेर फाल्नुपर्छ।
Yes.
बडीमालिका जस्तै जस्तै रहेछ करिब भन्नाले जस्तै त नभनौँ, गएको त छुइनँ, तर पनि हेर्दाखेरि चाहिँ करिब करिब उस्तै उस्तै देखिँदो रहेछ। खास थुम्कै थुम्काले भरिएको रहेछ यो सैलुङ डाँडा भनेको यस्तो रहेछ। र राम्रो चाहिँ एउटा स्वर्गको टुक्रै हो। अब के भन्ने, खै एउटै शब्द धेरैचोटि प्रयोग गरिसकेँ मैले, त्यो राम्रो पनि होइन, तर पनि जे गर्छु हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो। थुम्कै थुम्का भएको सबै वरिपरि यस्तो छ होइन। जता हेरे पनि सबैभन्दा कति माथि हाइटमा आएको छ, यसमा नेटले काम गर्दो रहेछ, टावरले काम गर्दो रहेछ, तर पनि एकदम ल धेरै राम्रो। ल ल
हेलो, हामी चाहिँ सैलुङको घुमघाममा है।
ल हामीले अब
सो अब फाइनल हुन लागेको छ हाम्रो चाहिँ। भर्खर प्रस्थान सक्यो, यस्तै छ। हस्, रमाइदिनु होला, हेरिदिनु होला।
ल हाम्रो ग्रुपमा जहाँ भेटो त्यहीँ बस्ने चाहिँ उहाँ मात्रै है फेरि, होइन?
छैन।
ल कोही यहाँ सेल्फी हान्दैछन्, यहाँ कोही फोटो खिच्दैछन् यहाँनिर, कोही ग्रुपमै बसिरहेछन् यहाँनिर।
सबै आओस् है।
ल सबै आओस्। ल ल यति गहिरो छ, छेउमा गर्नु डर लाग्छ, के गर्नु अब, तर पनि हेर्न मन लाग्छ होइन।
हो दाइ,
आमामामामामामामामा। आमामामामामामा। यति नै खुसी, यति नै खुसी, यति नै खुसी,
यही नै सास।
ल त ल त भयो त गयो त।
हावा अलिक बढी लागेको छ धेरै।
उठ्ला उता जा। हामी त डरा छौँ। वाउ।
यति नै खुसी, यति नै खुसी, यति नै खुसी। बालेश्वर गुफा, शिवजीको गुफा भनेर हिँडेको, तर टाढा त्यहाँबाट पनि माथि चढेर झरेर तल यस्तो ठाउँमा हिँड्नु परेको थियो। ल अझै त्यता हो कि यता हो भन्ने कुरो थाहा छैन फिक्स। अझ त्यहाँबाट एक गुफा यता तल छ, कसरी जाने ल?
चाहिँ गुफा जाने बाटो हो कि के हो थाहा छैन। हिँड्न चाहिँ हिँडेको छ कन्टिन्यू लगातार, तर कहाँ हो थाहा छैन। महादेव गुफा भनेर त आएको, तर बाटो चाहिँ यस्तो रहेछ, कसरी पुग्नु महादेव गुफा रे।
यता नि रहेछ त बाटो त।
कताबाट कता जाने हो भन्ने कुरै ग्यारेन्टी छैन।
होइन प्रिया,
यता हो गुफा, यता लेखा छ।
होइन मामा, यहीँ टच हुँदो रहेछ बाटो।
ल यस्तो ठाउँ छ, अब कसरी जाने नि प्रभु यो?
उताबाट आइसक्यो, त्यही भएर उतापट्टि सजिलो।
लौ न नि। ल महादेवको ठाउँमा आयो, गुफामा आयो हामी। गुफा यस्तो छ कि। ल ल ओ my God, गुफाको विन्डो यस्तो छ।
एकदम राम्रो। यस्तो गाईको जुन
Yeah, this is my सानो भ्लगर बोय गरिरहेछ, उसले पनि भ्लग गरिरहेछ होइन।
अनि यहाँ ठुलो भ्लगर।
हामी आयौँ, हामी आयौँ यहाँ शिवजीको ठाउँमा। ल गुफा रहेछ यहाँ चाहिँ यस्तो राम्रो। यहाँ आइपुग्न टाइम चाहिँ लाग्छ तर पनि।
उहाँ हो।
ल पुगेर पनि फर्केर त आइयो, तर साह्रै खुट्टा दुखिरहेछ, यति गाह्रो भयो भने चाहिँ। तर पुगिसकेपछि धेरै रमाइलो, धेरै खुसी लाग्यो। पीडा त बिर्स्यो त्यहाँ पुगेसम्म चाहिँ, पुगेको पीडा बिर्स्यो, तर फर्केर आउँदाखेरि फेरि त्यस्तै गाह्रो भयो। अब त्यो पीडालाई नै बिर्सिनु पर्ने हुन्छ। अब यस्तो गरेर आउनु पऱ्यो। आउँदाखेरि चाहिँ अब बाटो यही हो बाटो, गाडी तल रोक्नु पऱ्यो। अलिकति गाडी माथि आउनु पर्थ्यो तर आउनु सकेन गाडी चाहिँ, किनभने अब त्यो ब्याट्री सकिन लागेको छ, इभी गाडीमा आएको। त्यसले चाहिँ सबै गाडीहरूको पार्किङ चाहिँ यहाँ रहेछ। अघि हामी जाँदाखेरि चाहिँ यहाँ थिएन गाडी, त्यति साह्रो थिएनन्। अब अहिले चाहिँ गाडी गाडी भएछन्, मान्छेहरू भर्खर जाँदैछन्, हामी फर्किँदैछौँ। करिब करिब फर्किँदा हामी पहिलो ग्रुपै सायद होला, किनभने हामी काठमाडौँ हिँड्दाखेरि 3 बजेतिर हिँडेका थियौँ होला। यहाँ आइपुग्दा त्यस्तै माथि टुप्पामा पुग्दाखेरि, सैलुङको टुप्पामा पुग्दाखेरि चाहिँ ठ्याक्कै 11 बजेको थियो। 11 बजेर अलिक समथिङ टाइम अलिकति यता भएको थियो। त्यति चाहिँ भएर गरेर आइयो, त्यो चाहिँ खुसी लाग्यो। त्यसले गर्दाखेरि चाहिँ अब दुःख पीडा सबै बिर्सिनु पऱ्यो। त्यसले गर्दाखेरि अब ल फर्क्यौँ, अब चाहिँ घर जान्छौँ। अब गएर दोलघाटमा होइन, यहाँ बोडेमा गएर चाहिँ अब बोडे हो कि मुडे हो, मुडेमा गएर खाजा खान्छौँ, खाना खान्छौँ। खाना केही परेको छैन अन्नमा, यताउता अलिअलि कता कता खाइयो, बिहान खाजा खाएर गएको। अब बोडे पुगेर खाना खाएर चाहिँ त्यसपछि गइन्छ। अनि चाहिँ त्यसपछि फेरि लिएर सिधै फर्किँदाखेरि बाटोमा यस्तो भएको छ ल, पानी परेर बिजोग, अँध्यारो न अँध्यारो कुहिरो मटो जस्तो भइरहेछ। पानी परेर यति बिजोग छ। हामी माथि एउटा अचम्म चाहिँ के भयो भने, हामी माथि पुगेर घुमेर सबै कुरा गरेर फर्केर आएर गाडीमा चढेपछि चाहिँ पानी पर्न थाल्यो के। अब त्यो गएको मान्छेहरूलाई कति बिजोग भयो होला, पानी यस्तो परिरहेछ, बाहिर केही देखिँदैन। अब हामी लक्की भन्ने या उनीहरू अनलक्की भन्ने, जाने जाँदै थियो भर्खर हामी पहिलो ग्रुप सायद फर्किने। एकछिन यहाँ आएर बिसाको बास, अब एकछिनपछि फेरि यहाँबाट हिँड्ने होइन राजा? एकदम खतरा ब्लगर हो पनि, ऊ पनि खतरा ब्लग बनाउँदो रहेछ, खुसी लाग्यो एकदम।
मेरो युट्युब च्यानल पनि हेरिदिनु भन्ने।
ल उसको युट्युब च्यानल पनि हेर्नु, नाम भनिदेऊ।
समृद्ध महत युट्युब च्यानल हो।
समृद्ध महत युट्युब च्यानल, त्यो हेरिदिने, लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिने। भोटे चौर ए खाडी, खाडी चौरमा आएर अब खाना खाने हामी, बल्ल आएर खाना खान पाइयो।
खाडी चौर। खाना खाने टाइममा छौँ हामी चाहिँ।
ल अब खाना खान यहाँ आएका छौँ।
करिना खाजा घर, करिना खाना खाजा घर।
आइयो। आमा कहाँ हुनुहुन्थ्यो तपाईँ, कता कुद्नुभयो? करिना खाना घरमा खाजा घरमा खाना खानेलाई। ल आमाको भिडियो बनाइदिन्छु म ल।
मेरो मेन भ्लगरको स्टार्ट भयो
ल
आमा चाहिँ यता खाना खाने तयारीमा हुनुहुन्छ,
भ्लग।
हुनुहुन्छ,
हामी पनि खाना खाने तयारीमै छौँ।
तयारीमा छौँ।
पकाएको चाहिँ छैन।
खाडी चौरको एकदम हावा शुद्ध फ्रेस हावामा
हावा खानु
हाम्रो यहाँ गाउँको मान्छे नि त्यो पकाएको।
बसेर मजाले खाना खान लागेका छौँ। अब हाम्रो लागि भाले पनि यहाँनिर तयार हुँदैछ, माछा पनि तयार हुँदैछ, सागदेखि लिएर सबै खाएर हामी एकैचोटि बाहिर निस्किनेछौँ।
हुँदैछ, साग तयार हुँदैछ। सिधै काठमाडौँ आँटेपछि है।
हस् हस्।
ल बाई बाई। ल।
हाम्रो सानो भाइ चाहिँ यता यहाँ।